बुढा मरै भाषा चरै भनी भन्छन्, तिमीहरू सबै छेउ सुनाइ गयाको भया तम्रा सन्तानलाई सुनाउला र तम्रा सन्तानले हाम्रा सन्तानलाई सुनाउन् र यो राज्य थामी खानन्। उपरान्त हाम्रा मुमाहरू तीन हुन्। हामी तीन खोपीका पाँच पाण्डुवाको अवतार भएका थियौँ। मेरो विवाह मकवानपुरमा भएको थियो, डोला सुम्पेको थिएन र डोला पनि लैयाउँ नेपाल पनि देखियाउँ भनी मकवानपुर गयौँ र पुग्यापछि दिगबन्धन सेनलाई एउटा कुराको करेउली लिएर भने, एक दन्ता हात्ती र 9 लाखी हिराको हार दिन्छौँ भने डोला पनि लैजाला, दिन्न भन्या काडी तरबारसित पनि लैजाला भनी हाक पारी नेपाले राजाले चिन्नन् र पक्रनन् भनी स्याखु बढी रापतीका तिरैतिर भानु जैसी कुलानन्द जैसी अरू थर घर पनि साथमा थिया। चण्डागिरीमा आइपुग्यापछि नेपाल कुन हो भनी सुध्याया र त्यो भादगाउँ हो, त्यो पाटन हो, त्यो काठमाडौँ हो भनी देखाया र मेरो मनमा यी तीन सहरको राजा हुन पाए त हुँदो हो भन्ने यस्तो मनमा परिरहन्थ्यो। उसै बेला ऊ दुवै जैसीले भने, हजुरको मनोकांक्षा अभिलाख पुग्ला महाराज भन्या र मलाई आश्चर्य लाग्यो र मेरो पेटका कुरा कसो गरी जान्यौ र त्यसो भन्यौ र भनी मैले भन्दा जसै नेपालमा नजर दिनुभयो थियो उसै बेला मोचमा बाहुली दिँदा मनमा नेपालको राजा हुन पाए त हुँदो हो भन्या जस्तो परेछ भनी बिन्ती हजुरमा गर्याकै हो भने र यो कुरा पुग्ला त भनी मैले भन्दा हजुरले गौ ब्राह्मण अतीत फकीर देव देवताको मान्यता बहुतै राख्नु भएको छ। हाम्रा हातमा पनि सरस्वतीको वरदान छ, हजुरलाई नेपालको राज अवश्य हुनेछ भने र थानकोटको ठुलो भन्ज्याङ काटी रात दिन गरी कल्लाहारे घाटतिर धादिङ उक्ल्यौँ र चेप्याको खावा लिकलिकको आड गरी राखेका मनमा तीन वीर छन्, तिनलाई बोलाहाटको रुका लेखन जैसी भन्दा तिनको नाम के हो भनी सुध्याया र रणजित बस्न्यात, मानसिंह रोकाहा, वीरभद्र पाठक मैधीमा रात दिन गरी आइपुग भनी लेखी पठाया। आइपुगे र तीन छेउ एकान्त गर्या र भने, दिगबन्ध सेनसित हाक दिआया, नेपाल पनि देखिआया, हन्नाको मनसुवा पनि राखिआया। तिमीहरू क्या भन्छौ भनी मैले भन्दा हान्नुहोस् महाराज भनेर सल्लाह दिया र मैले भने, म जसै अर्काको छत्रभङ्ग गर्न जान्छु, मेरो छत्रभङ्ग गर्न अर्को आयो भन्या कसो होला भनी मैले भन्दा हजुरका हात्ती हौवा यी 22-24 आयो भन्या चेप्यामा रगतको नदी बहाउला महाराज भन्या र एकान्तबाट उठी गोर्खा गयौँ। र पुग्यापछि मामाज्यू पनि नीलकण्ठ पशुपतिको दर्शनलाई देवघाटको बाटो गरी जानु भएको रहेछ। नीलकण्ठ पशुपतिको दर्शन भएपछि श्री गोरखनाथको दर्शनलाई गोर्खामा आउनुभयो र दर्शन भएपछि मसित भेट भयो र मैले भन्या, मामाज्यू मकवानपुर पनि पुगिआया, नेपाल पनि देखिआया, हन्नाको मनसुवा पनि राखिआया। कति कुराले मेरो काज फत्ते होला, अर्ती बक्सनु भया हुँदो हो भनी मैले भन्दा मलाई पनि पञ्चरात्रिमा दृष्टान्त भयो। हामीले देख्दा पाँच पाण्डुवाको अवतार भया जस्तो लाग्दछ। कुरुक्षेत्रको मेला नभई नेपाल फुट्ने छैन। लमजुङ भन्याको गरुड हो, गोर्खा भन्याको सरप हो, नेपाल भन्याको भ्यागुतो हो। अघि गरुडका आँखा छल्नु, तब सर्पले भ्यागुतो खान पाउँछ। मेरा साथमा चार जातका सिपाही छन्, यिनमा कसको सवार गर्यो भन्या चाँडो काज फत्ते होला भनी सोद्धा के के जात छन् भनी सोध्नुभयो। बाहुन, खस, मगर, ठकुरी यिनमा कसको सवार गर्यो भन्या चाँडो काज फत्ते होला भनी सोद्धा बाहुनको सवार भन्याको बयल हो, पातक लाग्छ। ठकुरीको सवार भन्याको सिंह हो, पछाडि दगा हुन्छ। मगरको सवार भन्याको टाँगन घोडा हो, ढिलो हुन्छ। फसको समार भन्याको ताजा तुर्की घोडा हो, खसको समार गर्या चाँडो होला भन्या जस्तो लाग्छ भनी अरू धेरै कुराको अर्ती दिई जानुभयो थियो। उनै अर्ती लिया र लमजुङ्ग्या राजा रिपुमर्दन शाहसित भेट गर्न भनी गया र चेपे घाटमा भेट भयो र घाहा घरेसका बात गर्दा जौना कुराको घाहा बाँधुला भन्ने जड कुरो मेरो पेटमा थियो। सोही जड कुरो कालु पाण्डेले गर्यो र घाहा बलियो बस्यो र मलाई आश्चर्य लाग्यो र तर मलाई त रिझायो। दुनियाँ जसदेखि राजी रहन्छन् उसैलाई कजाइ दिनु भन्ने शास्त्रमा पनि कहेको छ। दुनियाँमा बुझिहेरू भनी बुझिहेर्दा दुनियाँबाट पनि कालु पाण्डेको चाह रहेछ र कालु पाण्डेलाई कजाइ दिनुभया हामी दुनियाँदारमा छहारी रहँदो हो भन्ने सल्लाह दिया र अब बाइसे चौबिसेले क्या भन्छन् भनी बुझ्नुहुँदा बाइसी चौबिसीबाट पनि कालु पाण्डेकै चाह रहेछ र कालु पाण्डेलाई कजाइ भया घाहा घराइस बलियो राख्नै छ भन्ने सल्लाह दिया। मेरो मनमा त विराज बखेतीलाई कजाइ दिन आँटेको थियो, तर ज्यादा बुद्धि कालु पाण्डेकै ठहर्यो। कालु पाण्डेलाई कजाइ भयाको हो। अब पाण्डे र बस्न्यातको जुग बाँधिदिन्छु, तेरी छोरी शिवराम बस्न्यातको छोरो केहेसिंह बस्न्यातलाई देऊ भनी मागी बिहा गरिदिया र पाण्डे बस्न्यातको जुग बाँधी पाण्डेको ढाल बस्नेतको तरबार गरी नेपालमा चढाइ गरेको हो।
कहिले त्यो लिपुलेक फेरि कहिले सुस्ता र मेचीतिर, सीमा मिच्न सदैव उद्धत हुने एउटा छ त्यो पामर। सीमा जो पहिले छ निश्चित उही मानी नबस्ने किन, पक्कै आउँछ एकपल्ट सब यो छाडेर जाने दिन। त्यागी वैभव राजपाट अनि ती पत्नी र छोरा पनि, लागे गौतम बुद्ध ज्ञान पथमा झुठो छ माया भनी। बुझ्दैनन् तर आज शासक कुनै दृष्टान्त यस्ता किन, पक्कै आउँछ एकपल्ट सब यो छाडेर जाने दिन। पक्कै आउँछ एकपल्ट सब यो छाडेर जाने दिन। सत्ता नै सब थोक हो र यसमै यो जन्मको सार छ, सत्ता प्राप्त भए नलौ यदि भने संसार बेकार छ। यस्तो तुच्छ विचारले दिनदिनै सङ्कीर्ण बन्ने किन, पक्कै आउँछ एकपल्ट सब यो छाडेर जाने दिन। सत्ता मोह कि वा पदीय मदले कर्तव्य बिर्सेपछि, कसले गन्छ र दिन्छ साथ कटुता बेफ्वाक सिर्जेपछि। आफै मात्र महान अन्य भुसुना यो दम्ब पाल्ने किन, पक्कै आउँछ एकपल्ट सब यो छाडेर जाने दिन। सत्ता पाउन बेग्र छन् कति यहाँ जोगाउनै छन् कति, यही चाला सबको छ हुन्छ कसरी यो देशको उन्नति। अर्थोपार्जन मात्र ध्येय छ यहाँ नेताहरूको किन, पक्कै आउँछ एकपल्ट सब यो छाडेर जाने दिन। कालो चित्त लिएर वित्त जति नै अहिले कमाए पनि, भ्रष्टाचार गरेर फेरि सुनकै छानो बनाए पनि। छोटो आयु छ यो सबै क्षणिक हो तेरो र मेरो किन, पक्कै आउँछ एकपल्ट सब यो छाडेर जाने दिन। पक्कै आउँछ एकपल्ट सब यो छाडे।